यो सोचेको जस्तै अहिले धेरै राम्रो भव्य छोर्तेन बनाउनु सकेँ, म धेरै खुसी छु।
चाहिँ हाम्रो झाङछुप छोर्तेन बोबरजी गाउँमा बनेको होइन। यो चाहिँ कस्तो भने 1967मा चाहिँ पहिला बनाउनु भएको रहेछ र त्यो चाहिँ कस्तो भने भूकम्पले अलिकति भत्केकोले गर्दा अहिले यो रिकन्स्ट्रक्ट भएको हो।
गऱ्यो।
खै जो तपाईँको खै छेली हो।
अलिकति जानकारी अलिक खै छोड
लास्टमा सुम्दिकहरू ट्रीहरू छोकहरू त्यति बेला भयो। अहिले जति पनि छ उहाँहरू
ता मिमाङ ཚོ ཕར ཞུ ན འགྲིག གི རེད ད།
चेयरहरू ल्याइदिनु नि हौ ब्यागमा अलिक।
एकैछिन बस्नुहोस् ल, हामी भन्छौँ। पूजा सकेर
यो गाडी नि, यो गाडी यहाँ तल राख्नु, यहाँ।
यता उता गर्छ नि।
ल्याउ न। अच्छा भिजो भाइ, आज यो गुम्बाको अलिक जानकारी गराइदिनु।
यो चाहिँ हाम्रो झाङछुप छोर्तेन बोबरजी गाउँमा बनेको होइन। यो चाहिँ कस्तो भने 1967मा चाहिँ पहिला बनाउनु भएको रहेछ र त्यो चाहिँ कस्तो भने भूकम्पले अलिकति भत्केकोले गर्दा अहिले यो रिकन्स्ट्रक्ट भएको हो। अनि आफ्टर 57 इयर्स चाहिँ यो पहिला पनि ठुलै थियो, तर अहिले चाहिँ अझै ठुलो भएको छ क्या। र आज हाम्रो खेर रिम्पोछेले ओपनिङ गरिदिनुहुन्छ होइन।
अच्छा, यसको हाइट चाहिँ कति छ?
यसको हाइट अहिले लगभग 30 फिट।
पहिला चाहिँ लगभग कति साल अगाडि चाहिँ यो निर्माण गरिएको थियो?
यो 1967।
त्यति बेला चाहिँ यो कन्स्ट्रक्सन भएको थियो होइन। त्यसपछि चाहिँ यसको यो त डेस्ट्रोय भएको थियो नि त है।
हजुर, टोटल्ली डिस्ट्रोय भएको रहेछ। अनि गाउँलेले चाहिँ यहाँको सामानहरू एकदम सम्हालेर राख्नु भएको रहेछ होइन। अनि त्यस पछाडि यो पहिला बनाउँदाखेरि चाहिँ हाम्रो बाजे हुनुहुन्छ कुशल लामा भनेर चिनिन्छ।
उहाँले अनि यो गाउँको सबै मान्छेले नै बनाउनु भएको रहेछ क्या त्यति बेला नै। अनि पछि फेरि हाम्रो मामाहरू अनि मामाको सम्पूर्ण परिवारहरूले चाहिँ त्यहाँ भत्केको छ अरे भनेको सुन्नुभएको रहेछ। अनि पछि 2024मा हामी आएर हेर्दाखेरि चाहिँ एकदम टोटली सबै भत्किसकेको थियो। अन्त चाहिँ हामी सबै गाउँले मिलेर सल्लाह गरेर चाहिँ रिकन्स्ट्रक्ट गरेको।
अच्छा, यो कुन सालतिर डेस्ट्रोय भएको होला केही तपाईँहरूलाई
यो 2015मा चाहिँ जब ठुलो भूकम्प आयो नि त्यति बेला चाहिँ डिस्ट्रोय भएको रहेछ।
हुन्छ, धन्यवाद।
थाहा चाहिँ के रहेछ, महत्त्व के रहेछ?
यो छोर्तेन भनेको यो टिबेटन भाषामा छाङचुप छोर्तेन भन्छ, अनि इङ्ग्लिसमा तपाईँको इन्लाइटनमेन्ट स्तूपा भनिन्छ। अनि यो छोर्तेन चाहिँ के भने यो चाहिँ यसमा जति प्राणीहरू यहाँ आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, कोरा गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो लाइफ मात्रै भएर अर्को नेक्स्ट लाइफमा पनि राम्रो हुने र यो छेउछेउमा भएका प्राणी मात्रै नभएर जति पनि चराचुरुङ्गीहरू सबैलाई लागि पनि एकदमै राम्रो उहाँलाई फल प्राप्त हुने हो। त्यो मेन विशेषता त्यो हो। र यो छोर्तेन अहिले फेरि रिकन्स्ट्रक्सन गर्ने यसको मेन लक्ष्य चाहिँ के हो भने पहिला 1967मा हाम्रो स्वर्गीय पाला, उहाँको नाम कुशो लोप्साङ लामा, उहाँ चाहिँ एउटा भिक्षु हुनुहुन्थ्यो र उहाँले यहाँ धेरैजना तामाङ, लेप्चा, गुरुङ जति पनि बुद्धिस्ट थिए उहाँहरूको लागि धेरै उहाँलाई धर्मको बारेमा धेरै उहाँहरूले ज्ञान दिनुभएको थियो। र त्यति बेला यहाँको तपाईँको यो गाउँको अनि अथवा धेरै उहाँहरूसँग मिलेर एउटा यहाँ सानो छान्चु छोर्तेन बनाउनु भएको थियो। र त्यो धेरै वर्षपछि अब पानी अब त्यस्तो धेरै सबै कारणले गर्दा पछि भुइँचलो र त्यस्तो कारणले गर्दा यो छोर्तेन चाहिँ के भन्नु भत्किएको थियो।
भत्किएको थियो भनौँ।
र यो त्यसैलाई अनि हामी अब प्रायः बाहिर बस्ने थाहा थिएन र पछि यो बारेमा थाहा पाएर अनि हामी यहाँ आएर अनि गाउँको समितिहरूसँग उहाँसँग सरसल्लाह गरेर चाहिँ अनि हाम्रो कुशल लामाको हामी फ्यामिली हामी सबैजना मिलेर यसलाई फेरि पुनर्निर्माण गर्ने हामीले यसलाई सोच्यौँ र त्यो सोचेको जस्तै अहिले धेरै राम्रो भव्य छोर्तेन बनाउनु सक्यौँ, धेरै खुसी छु। र यस छोर्तेनको आशीर्वादले सबै यहाँ रहनुहुने सबै जनतालाई धेरै आशीर्वाद र सबैलाई फलिफाप हुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।
रुख रुख एखै मन खाना।
जाँदा हुन्छ होला है।
यता बस्नु।
त्यहाँ नगर्नुहोस् न। गऱ्यो।
त्यसलाई फोन आउँछ।
यही मेन हो, यो खिचेर जाँदा हुन्छ।
ल हेलो, ल भेट्यो भाइलाई कल गर न भयो, उही हो नि त कोअर्डिनेट गर्ने। फोटो खिचिराख न।
ཕུན་སུམ་ཚོགས་པ་ཨེ་ནི་ཡ་དེ་ནས་བཞེངས་པ་དེ་ལ་དགའ་བའི་རྗེས་སུ་ཡི་རང་དང་འབྲེལ་ཁྱེད་རང་ཚོ་ཚང་མ་ལ་དེ་ནས་ཐོག་མར་འཚམས་འདྲི་བཀྲ་ཤིས་བདེ་ལེགས།
आज यहाँ यो हाम्रो चैत्य या छोर्तेन थोङलोर रिम्पोछेको निर्माण भएको यो आज दिनमा अन्त उहाँ स्पोन्सर हाम्रो श्रिङ तोप्देन, उहाँको भाइ स्वर्गीय सोनाम तोप्देन अनि उहाँ भाइको सबै फ्यामिली र उहाँ यहाँ गाउँको स्पोन्सर जिम्मेदारहरू सबैले यसै गरेर अन्त छोर्तेन यसरी निर्माण गरिदिएकोमा रिम्पोछेको तर्फबाट एकदम सबैलाई शुभकामना छ, टासी देलेक छ भन्नु।
ད་སྤྱིར་བཏང་མཆོད་རྟེན་ཟེར་ཡ་དེ་གི་དོན་དག་ག་རེ་ཟེར་ན། དེ་ནི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་དེ་ནི་ཐུགས་ཀྱི་ཡོན་ཏན། ཨ་ནི་ད་མཆོད་རྟེན་གྱི་རྣམ་པ་ལ་ཡ་དེ་ནི་གྲུབ་བསྡད་པ་ཅིག་ལ་ཞུ་གི་ཡོད་རེད། དོན་དག་ངོ་མ་དེ་སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་ཐུགས་ཀྱི་ཡོན་ཏན་དེ་ལ་ཞུ་གི་ཡོད་རེད།
अब यो छोर्तेन भन्नुको एउटा हाम्रो कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो छोर्तेन चैत्य भन्ने चाहिँ सबै बुद्ध बोधिसत्वहरूको एउटा चित्तको एउटा उहाँहरूको यो के भन्छ यो यसमा यसरी उहाँहरूको सबैको चित्तको एउटा थुप्रो भएर यस्तो भनिएको भनेर यसरी बुझ्नुपर्छ।
ད་སངས་རྒྱས་རྣམས་ཀྱི་སྐུ་ཡི་གི་དེ་ནས་ན་རྟེན་ལ་ང་རང་ཚོ་སངས་རྒྱས་ཤཱཀྱ་ཐུབ་པའི་སྐུ་འདྲ་ཡོད་རེད་བ། སྐུ་འདྲ་དེ་སྐུ་ཡི་གི་རྟེན་རེད། གསུང་གི་རྟེན་དེ་ད་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཀྱི་གསུང་བཀའ་འགྱུར་རིན་པོ་ཆེ་ལ་སོགས་པའི་གི་དེ་སངས་རྒྱས་ཀྱི་གསུང་རབ་ཐམས་ཅད་དེ་གསུང་གི་རྟེན་རེད། ད་ཐུགས་ཀྱི་རྟེན་དེ་ལ་ཨ་ནི་མཆོད་རྟེན་ཞུ་ཡ་དེ་རེད། འོ་ད་དེ་ནི་ང་རང་ཚོ་ནང་པ་སངས་རྒྱས་པ་གི་ཚོགས་བསགས་པའི་གི་རྟེན་ལ་སྐུ་ཡི་གི་རྟེན། གསུང་གི་རྟེན། ཐུགས་ཀྱི་རྟེན། རྟེན་གསུམ་དེ་ང་རང་ཚོ་ཕྱག་འཚལ་བ་དང་མཆོད་པ་ཕུལ་བ་ལ་སོགས་པའི་གི་དེ་ཚོགས་གསོག་པའི་གི་དེ་ནི་རྟེན་དུ་གྱུར་པ་རེད།
अनि त्यसै गरी सबै बुद्धको एउटा कायाको रूपमा यो उहाँको मूर्ति या बुद्धको मूर्ति वाकाको रूपमा उहाँले यसरी बुझाइदिएको हाम्रो धर्महरू है, धर्म अन्त चित्तको रूपमा चाहिँ यो हाम्रो चैत्य या छोर्तेन यसरी निर्माण हुनुपर्नेमा यसरी बुझ्नुपर्छ।
ད་ལོ་རྒྱུས་འདྲ་བོ་ངས་ཉུང་ཉུང་ཅིག་ཞུས་ན་མཆོད་རྟེན་ཟེར་ཡ་ག་དུས་བྱུང་བ་རེད། ག་འདྲས་བྱུང་བ་རེད་ཟེར་ན། ད་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཐོག་མར་ཨེ་ནི་ཡ་དེ་ནི་སྐུ་འཁྲུངས་པ་རེད་བ། དེ་སྐུ་འཁྲུངས་སའི་གི་ཡུལ་དེ་ད་དེང་སང་ལུམ་བི་ནི་ཞུ་གི་ཡོད་རེད། ཨེ་ནི་རྒྱ་གར་གྱི་ས་ཆ་བྱས་ན་ཀ་པི་ལ་ཝ་སྟུ། ད་ཀ་པི་ལ་ཝ་སྟུ་ལ་ཨེ་ནི་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་སྐུ་འཁྲུངས་པ་རེད། ད་སྐུ་འཁྲུངས་པའི་གི་དེ་ནི་རྗེས་སུ་ལུང་པ་དེའི་མི་ཚང་མས་གི་དེ་ནི་ད་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་སྐུ་འཁྲུངས་པའི་གི་གནས་དེ་དེ་ནི་རྗེས་སུ་དྲན་པའི་དོན་དག་དེ་མ་བརྗེད་པ་དེའི་གི་རྟེན་རྗེས་དྲན་གྱི་དོན་དག་ལ་དེ་ནི་མཆོད་རྟེན་ཅིག་བཞེངས་པ་རེད། དེའི་མཆོད་རྟེན་དེ་མིང་ལ་པདྨ་སྤུངས་པའི་མཆོད་རྟེན་ཟེར། བཟོ་ལྟ་འདྲ་འདྲ་པོ་ཡོད་རེད། པདྨ་སྤུངས་པའི་མཆོད་རྟེན་ཟེར། དེ་སྐུ་འཁྲུངས་པའི་མཆོད་རྟེན། ད་དེ་ནས་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ད་དེ་ནས་རབ་ཏུ་བྱུང་ནས། དེ་ནས་ཕྱིས་སུ་དེ་ནས་རབ་ཏུ་བྱུང་ནས་དགུང་ལོ་29གི་སྐབས་སུ་དེ་ནས་རབ་ཏུ་བྱུང་ནས། དེ་
ད ལོ 6 ཏུ དཀའ བ སྤྱད། དེ ནས རྡོ རྗེ གདན ལ ད སངས རྒྱས པ རེད བ། རྡོ རྗེ གདན དེ ང ཚོ སངས རྒྱས ཀྱི གནས རེད བ། འོ དེ ནས རྡོ རྗེ གདན སངས ག དུས རྒྱས པ རེད ཟེར ན ད ང རང ཚོ བོད ཀྱི ཟླ བ གི དབང དུ བྱས ན བོད ཟླ 4 པའི གི ཚེས པ 15 ས ག ཟླ བའི གི ཚེས པ 15 དེ ལ ཨ ནི སངས རྒྱས རྡོ རྗེ གདན དུ སངས རྒྱས པ རེད། དེའི སྐབས སུ ཨ ནི བདུད ཐམས ཅད བཏུལ བ རེད། ད དེ ནི བདུད བཏུལ བའི མཆོད རྟེན ཟེར གི རེད། བྱང ཆུབ མཆོད རྟེན ཟེར གི རེད། ཨ ནི མཆོད རྟེན ཅིག བཞེངས པ རེད རྡོ རྗེ གདན ལ། དེ མི མང ཚོས ཀྱི ད མ འོངས པ དེ ས ཆ དེ ཚོ དཔེ རྩ ཆེན པོ རེད། སངས རྒྱས ཀྱི ས ཆ ཡིན ཙང ད དེ ང ཚོ མ བརྗེད པ རྗེས དྲན གྱི དོན དག ལ མཆོད རྟེན བཞེངས ཀྱི ཡིན ཟེར ནས ཨ ནི མཆོད རྟེན དེ ཡུལ མི ཚང མས ཀྱི མཆོད རྟེན བཞེངས པ རེད། དེའི མཆོད རྟེན དེ མིང ལ བྱང ཆུབ མཆོད རྟེན ཟེར། ད ད ནི འདི རེད། བྱང ཆུབ མཆོད རྟེན། ཨོ ཡ། ཁོང འདྲ བོ དེ དེ རེད། ད མཆོད རྟེན དེ ཁོང བྱང ཆུབ མཆོད རྟེན།
अब यो छोर्तेनको बारेमा एउटा सानो जानकारी गर्दाखेरि छोर्तेन भन्ने चाहिँ पहिला बुद्ध भगवान उहाँ लुम्बिनीमा यसरी जन्म भएर पछि त्यहाँदेखि अन्त लुम्बिनीमा उहाँहरू सबैले अन्त एउटा बुद्ध भगवानको एउटा सम्झनाको लागि यसरी एउटा छोर्तेन निर्माण गर्नुभएको थियो। त्यो छोर्तेनको नाम हुनुहुन्थ्यो पेमा पुङ्बा भन्ने, पेमा पुङ्बा भन्ने एउटा कमलको थुप्रो भन्ने यस्तो छोर्तेन एउटा। त्यसको पछाडि बुद्ध भगवान उहाँ बोधिचित्त प्राप्त भएर पछि बुद्ध प्राप्त भएर चाहिँ अन्त दोर्जीदेन बुद्ध गयामा एउटा छोर्तेन यसरी निर्माण गर्नुभएको थियो। सबै अन्त गाउँघरमा सुख शान्तिको लागि यसरी एउटा छोर्तेन निर्माण गर्नुभएको थियो। त्यो छोर्तेनको नाम चाहिँ थियो र यो झाँचुप छोर्तेन भन्ने, झाँचुप छोर्तेन भन्ने। त्यही कारणले गर्दा आज यो झाँचुप छोर्तेन भन्ने चाहिँ यही छोर्तेन चाहिँ झाँचुप छोर्तेन भन्ने चाहिँ यो यस्तै हुनुहुन्थ्यो भनेर।
ད རྡོ རྗེ གདན དུ སངས རྒྱས ནས ད ཞག མ བདུན ཕྲག བདུན ད ཆོས མ གསུངས པ རེད། རྡོ རྗེ གདན གྱི ཁོར ཡུག དེ ཚོ ལ ལུང དེ འདྲ ལ དེ ནས ཏིང ངེ འཛིན ལ སྒོམ སྐྱོན ནས བཞུགས སང ལ ཆོས མ གསུངས པ རེད། དེ ནས ལྷ ཡི དབང པོ དང ཚངས པ དང བརྒྱ བྱིན ལ སོགས པའི གི དེ ནས སངས རྒྱས ལ ཆོས ཀྱི འཁོར ལོ བསྐོར རོགས གནང ཟེར ནས གསེར གྱི འཁོར ལོ རྩིབས 1000 དང ལྡན པ ཨ ནི དུང དཀར པོ གཡས སུ འཁྱིལ བ དེ ཚོ ཨ ནི ཕུལ ནས ཡང ནས ཡང དུ དེ ནས ལྷ རྣམས ཀྱིས གི དེ ནས གསོལ བ བཏབ པ ལ བརྟེན ནས དེ ནས བདུན ཕྲག བདུན གྱི རྗེས སུ ཨ ནི ཁོང གི ཆོས ཀྱི འཁོར ལོ བསྐོར བའི གི གནས དེ ད ཡུལ ཝཱ ར ཎ སི ཡིན པར གཟིགས ནས ཨ ནི ཝཱ ར ཎ སི ལ ཕེབས ནས ཨ ནི འཁོར ཨ ནི ཡང ལྔ སྡེ བཟང པོ ལ ཨ ནི ཆོས ཀྱི འཁོར ལོ དང པོ དེ དུས བསྐོར བ རེད། དེའི སྐབས སུ དེ ནས ཡང སངས རྒྱས ཀྱིས ད ཆོས ཀྱི འཁོར ལོ དང པོ བསྐོར བའི གི ས ཆ དེ ཧ ཅང གི རྩ ཆེན པོ ཞིག རེད། ཨ ནི དེ ལ ང ཚོ མཆོད རྟེན ཞིག བཞེངས དགོས འདུག ཟེར མ འོངས པ ལ མ བརྗེད པའི དོན དག ལ། དེ ཡིན དུས ཡུལ ལུང པ དེའི གི མི རྣམས ཀྱིས གི དེ མཆོད རྟེན ཅིག བཞེངས པ རེད། དེ མཆོད རྟེན དེ གི མིང ལ ཨ ནི ཆོས འཁོར མཆོད རྟེན། སངས རྒྱས ཀྱི ཆོས ཀྱི འཁོར ལོ བསྐོར བའི གི མཆོད རྟེན ཆོས འཁོར མཆོད རྟེན ཟེར མཆོད རྟེན དེ།
र त्यस पछाडि बुद्ध भगवान उहाँ बुद्ध प्राप्त भइसकेर पछि उहाँले धर्म यसरी प्रचार नगरेर 7 हप्तासम्म उहाँ यसरी ध्यानमा यसरी बस्नुभयो। र त्यस पछाडि उहाँ चाहिँ अब उता वाराणसीमा पाल्नु भएर चाहिँ उहाँले अन्त प्रथम उहाँको 5 जना शिष्यहरूलाई यसरी धर्म प्रचार गर्नुभएको थियो। र प्रथम धर्म यसरी उहाँले प्रचार गर्दाखेरि अन्त त्यहाँदेखि पछाडि चाहिँ अन्त त्यहाँ वाराणसीमा फेरि अब प्रथम धर्मको यसले गर्दाखेरि त्यहाँ पनि एउटा हामीले सम्झनाको लागि भनौँ एउटा फेरि चाहिँ त्यहाँ छोर्तेन निर्माण गर्नुपर्छ भनेर त्यहाँ पनि एउटा छोर्तेन यसरी निर्माण गर्नुभएको थियो। र त्यो छोर्तेन।
लाउन टाङ्न आँटेको पो छ।
होइन, एक कुरो त ल हाल्यो त्यो भित्र।
लेखेँ भाइ। लेखिन नि हौ, कहाँ लेख्छौ?
कसको नाममा अरे यो चाहिँ?
त्यहाँ छ हौ, फिन्जोलाकोमा छ अरे हौ त्यो।